अहिले चाहिँ यहाँ बच्चा पनि पारिसकेछ। बच्चा हो यो चाहिँ, अलि ओहोरतिरकै परको त्यो यो चाहिँ माउ रहेछ क्या, यता ओहोरतिरको चाहिँ बच्चा हेरिरहेको छ। यो बच्चा हो, यताको बच्चा, उतापट्टिको माउ। ठुलो भइ पो गएछ, हिजो अस्ति त अन्डा मात्रै थियो, दुईटा बच्चा भएछ। अघि भालेले ल्याएर चारो दिँदै थिए, पोथी बसिरहेको रहेछ। हे ढुकुर, ढुकुर, बच्चालाई दुध पियाएको? यो हाम्रो धुपीको रुखमा चाहिँ ढुकुरको बच्चा छ साथीहरू, हेर्नुहोस् त यहाँ माउले हेरिरहेको छ। यहाँ दुईटा छ, त्यो माउसँग तिनटा। मेरो श्रीमानले चाहिँ मल ओसारिरहनु भएको छ। अनि अहिले चाहिँ घाम लागेको अवस्था, अनि यति राम्रो भ्यू देख्छ क्या हाम्रो यो सुन्दर गाउँमा चाहिँ। हेर्नुहोस् त, हरियाली हुन थालेको छ। अझै पछि त यो रुखमा रुख पलाउँदैछ। अब चाहिँ दामी छ हाम्रो यो क्याम्प हिल। चराचुरुङ्गी बिहान चाहिँ एकदम मजाले कराउँछ। यहाँ चाहिँ मजाको यो धुपीको बोट छ, यहाँ फोटो खिच्नु पनि यस्तो दामी हुन्छ कि मजाले आउँछ फोटो चाहिँ, एकदम दामी। हाम्रो सेराहरूको चाहिँ ऊ त्यो रातो गाडीको छेउमा चाहिँ बस स्टप हो, अनि स्कुल बस आउँछ, अनि त्यहाँबाट पिकअप गरेर लान्छ। अनि मेरो श्रीमान चाहिँ यहाँ पुरा मल ओसारिरहनु भएको छ। अब चाहिँ आलुहरू रोप्ने बेला भयो नि त, खुर्सानीहरू, अनि मल लिनु गएको, मल त सिधै छ, अनि किनेर ल्यायो नि हौ होम डिपोबाट। यहाँ आलु रोप्ने हो यो खनेर। यहाँ चाहिँ यस्तो छ। मल टमाटर रोप्ने। ल ल, अहिले चाहिँ मैले यहाँ ढुकुर देखाइरहेको छु। अस्ति त्यो रुखमा थियो नि, हाम्रो त्यो धुपीको रुखमा दुईटा तिनटा भन्दै देखाएको थियो नि। यो बच्चाहरू चाहिँ अहिले यहाँ आएको छ। अघि ऊ त्यहाँ थियो, उयो रुख हुँदै, अनि अहिले यहाँ आएको छ। बिचरा कहाँ गयो माउ, चरिरहेको छ। अघि त यहाँ बसिरहेको थियो यसमा, यहाँ छेउमा, अहिले उहाँ पर पुग्यो।
उडी जाने त्यो चरी साइला दाइ घर फर्केर आउँछ कि आउँदैन। यो जुनी त यस्तै भो साइला दाइ अर्को जुनी पाउँछ कि पाउँदैन। माया दिए गर्यौ नि हेला, गर्यौ नि हेला, तिम्रा पनि आँसुले भिज्लान् नि परेला। तिम्रा पनि आँसुले भिज्लान् नि परेला।
Don't mess anything, okay? Just find the egg.
Are you gonna post this?
No. Guys, come on, come on, come on. Come on, come on, find it, find it, find it. It's in another room too.
म गाडी लिएर।
जानु भनेको सर हिँडिहाल्यो भने मात्रै म हिँड्नु पाउँछु कि।
No, you weren't. You did nothing.